Hello everyone, welcome to my YouTube channel. साथीहरू, मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो चाहिँ यहाँ गोल्ड फिङ्गरहरू तार्दै गरेको अवस्था छ। हाम्रो आज सानो प्रोग्राम हुँदैछ जीवन विकास लघुवित्तबाट। क्राउन पापडहरू तारिँदैछ है त गाइजहरू, हेरिदिनु होला।
हाम्रो चाहिँ यहाँ मासु फ्राई हुँदैछ त गाइजहरू। ल है त गाइसहरू, मासुलाई तार्दै गरेको अवस्था। आज हाम्रो सानो प्रोग्राम छ जीवन विकास लघुवित्तको, त्यही भएर त्यसको तयारी गर्दैछौँ है त हामी गाइजहरू, हेरिदिनु होला। कुखुराको चल्लाहरू। अचार,
बन्दैछ यहाँनिर।
काँक्राको अचार।
अजिना चाहिन्छ भने यहाँ छ है।
के छ विचार?
काँक्राको अचार बनिँदैछ।
बिग्रेछ नि हौ,
तिलको छोप,
बिर्सेपछि अन्डा राखेको थिएँ कि।
ए लगाएर बिर्सेको।
बिर्सेँ। लगेर फाल्दैन नानी उता।
टमाटर प्याज।
पुनर्ताजगी तालिम तथा वित्तीय साक्षरता। बुझ्नुभयो नि यसको अर्थ? त्यही भएर दुईटा हेर्नुभयो नि, यहाँ तथा लेखेको छ नि त, तथाले चाहिँ दुईटा कुरो चाहिँ देखाएको कारणले गर्दा दुइटैले म फर्स्ट दिएँ। एउटा एक त के गर्नुपर्ने, हामीले सम्पूर्ण सेवा सुविधाको बारेमा बुझ्नुपर्ने। भनेको सात प्रकारमा सबभन्दा पहिले भनेको यहाँ हेर्नु त एक नम्बरमा अधिकृत टेलर सदस्य सेवा छ क्या। यो भनेको एटिएम लेखेको देख्नुहुन्छ तपाईँहरू होइन, एटिएम लेखेको छ नि। दिदीहरू पढे लेखेको अलिकति शिक्षित व्यक्ति होइन, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले यदि हाम्रोमा डिजिटल दरखास्त फारम भर्यो भने हामीले उहाँलाई चाहिँ डिजिटल एटिएम भनेर घोषणा गर्छौँ। डिजिटल एटिएम भनेपछि कस्तो हुन्छ, जस्तै अब तपाईँको एरियामा मान्नुहोस् अब कोही एकजना दिदी एटिएम बन्नुभयो भने उहाँसँग एनी टाइम 2 लाख 3 लाख खेल्ने खालको पैसा छ भने हामीले पनि उहाँलाई डिजिटल लोन बापत 2 लाख रुपियाँ दिन्छौँ। त्यसपछि उहाँले के गर्नुहुन्छ भने तपाईँहरूको बचत लिन सकियो, तपाईँले भनेको बेला बचत फिर्ता गर्न सकियो हो कि। त्यसपछि तपाईँहरूलाई के अरे भनेको सेवा सुविधा भनेको आइतबारे नै विकासको विशेष बचतमा पैसा राख्नु भएको छ भने यदि तपाईँसँग मोबाइल छ भने तपाईँको मोबाइलमा क्युआर आउँछ, त्यो क्युआरलाई स्क्यान गरेर वित्तीय सेवामा छिर्ने बित्तिकै अलिकति टाइम लाग्छ र यो दुईवटा सेवा भनेको 10-10 मिनटको सेसन हुन्छ, छिट्टै सकिन्छ। त्यही भएर म चाहिँ यो दुईवटा सेवालाई पहिलो प्राथमिकता दिएँ। अब सामाजिक सेवा भनेको के त? सामाजिक सेवा भनेको हामीले खालि यो असुली कारोबार नगदसँग मात्र सरोकार राख्दैनौँ। हामीले के गर्छौँ भने हामीले चाहिँ ठ्याक्कै तपाईँहरूको समाजमा सामाजिक सेवा पनि गर्छौँ। हामीले समाज सेवा भनेको कस्तो, कतै मठ मन्दिर छ, सरसफाइ भएको छैन है, अब चारैतिर फुल लाउनु पर्ने छ भने हामी त्यस्तो काम पनि गर्छौँ। यदि सदस्य दिदीहरूले पहल गरियो भने हामी गएर फुलको बोट किनेर त्यहाँ चारैतिर वरिपरि फुल लगाइदिन्छौँ, त्यसलाई सरसफाइ गरिदिन्छौँ होइन। त्यति मात्र होइन, यदि त्यो मन्दिरमा सधैँ पूजा गर्ने मान्छेहरू जान्छ र त्यहाँ सधैँ फोहोर हुन्छ भने त्यहाँ डस्टबिन पनि हामी दिन सक्छौँ। समाजको सबै मान्छेहरू त्यहाँ भेला हुन्छ नि त, पूजाआजा गर्छ नि त, त्यही भएर त्यसलाई चाहिँ तपाईँको बिमाको उमेर भनेपछि ठ्याक्कै 69 पुगेर 70 लागेको हुनु भएन। 70 लाग्ने बित्तिकै तपाईँको बिमा हुँदैन, त्यो चाहिँ एकदम प्रष्ट हुनुहोस् है। किनभने यो कथाले भनेपछि म किन तपाईँहरूलाई उमेर सुनाइदिएँ भने एकचोटि म ठ्याक्कै पथरीमा थिएँ भर्खर, श्रीमती भनेको 45 वर्ष लागेकी है, अनि श्रीमान भनेको 72, तर हेर्दा चाहिँ लाग्दैन थियो क्या मान्छेको 72 पुगिसकेको छ भनेर। त्यो मान्छेले फेरि ऋण लिने बेलामा पनि भनेन कि सर म पेन्सन खाइरहेको छु, म चाहिँ भोलि पर्सि के भयो भने के हुन्छ भनेर सोध्नु पनि भएन। ठिक छ, यदि उमेर रहेछ भने उहाँको उमेर कटेको छैन भने ऋण बिना हुन्छ, प्लस काज। अब त गाह्रो भयो। अब म भने दिदी तपाईँको ऋण, तपाईँको बिमाको उमेर भनेपछि ठ्याक्कै 69 पुगेर 70 लागेको हुनु भएन। 70 लाग्ने बित्तिकै तपाईँको बिमा हुँदैन। त्यो चाहिँ एकदम प्रष्ट हुनुहोस् है। किनभने यो कथाले भनेपछि म किन तपाईँहरूलाई उमेर सुनाइदिएँ भने एकचोटि म ठ्याक्कै पथरीमा थिएँ भर्खर, श्रीमती भनेको 45 वर्ष लागेकी है, अनि श्रीमान भनेको 72। तर हेर्दा चाहिँ लाग्दैन थियो क्या मान्छेको 72 पुगिसकेको छ भनेर। त्यो मान्छेले फेरि ऋण लिने बेलामा पनि भनेन कि सर म पेन्सन खाइरहेको छु, म चाहिँ भोलि पर्सि के। अब त गाह्रो भयो। अब म भने दिदी तपाईँको ऋण
ल है, हाम्रो जीवन विकासको
एकैचोटि बोलाउँदा त्यस्तो
कार्यक्रम भइरहेको छ।
बिचमा
कहीँ देखाउनु त। यहाँ चाहिँ आज बिदाई कार्यक्रम।
अँधेरो भइसक्यो अब कहाँ।
आजको अचार, चिउरा, मुरै। ल आज हाम्रो गार्जेन भेलाको पार्टी हुँदैछ। अघि खिच्नु पाइएन, अब सर हुनुहुन्छ।
भिडियो गर्नु न।
जीवन विकास लघुवित्तको सर। के खाने? चिची खाने?
पिरो छ नि त।
हल्का हल्का चाहिँ।
उताको ब्यानर दिनु।
होइन भिडियो।
भिडियो गरेको अरे हौ।
भिडियो गरेको।
हाम्रो
परिकार।
दाजुसँग बसेर भाउसँग बस्ने भयो त। यहाँ यता।
Thanks for watching.
कति बेर हौ अनि? हजुर। खै खै खै, अलिकति यहाँ खाउँ अलिकति। खै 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 खै। हिमाल दाजु भन त, हिमाल दाजु भन त।
हेत्तेरिका।